मर्मत कार्यविधि बनाइसकेका छ परिषदले। त्यसलाई आगामी बोर्ड बैठकमा अनुमोदन भएपछि चाहिँ व्यक्तिले होइन कि कुनै विधिले चाहिँ रङ्गशाला अब चाहिँ तपाईँको राम्रोसँग कार्यान्वयन हुने पार्टको कामहरू भइरहेछ। अस्ति भर्खरै यो जानकारी पाउँदा साथै यो खेलकुद चाहिँ नेपालमा हुन सक्दैन भन्दा साथै जिम्मेवार खेलकुद परिषद र एम्फालाई हामीले मन्त्रालय बोलायौँ। त्यहाँ छलफल गरिसकेपछि त्यसको भोलिपल्ट तत्काल स्थलगत हामीले त्यहाँ अनुगमन गरिसकेपछि एम्फाका अध्यक्ष र खेलकुद परिषद पनि त्यसमा स्पष्ट भएर गर्नुपर्ने चिजहरूको लागि चाहिँ यो 5 दिनभित्र चाहिँ प्रगति विवरण बुझाउने र 10 दिनमा चाहिँ यसलाई तयार गर्ने भन्नेमा चाहिँ खेलकुद परिषद पनि स्पष्ट छ र एम्फा पनि स्पष्ट छ। यसमा एक दुईवटा प्राविधिक त्रुटिहरू पनि छ। सभापतिज्यू मार्फत म मान्य सदस्यहरूको त्यसमा पनि ध्यान आकर्षण गराउँछु। त्यो जुन चिम जडान भएको चाहिँ त्यो चाइना सरकारले त्यतिखेर गरिदिया रहेछ, त्यसमा हाम्रो प्राविधिकै छैन। सो त्यो चिम जल्यो भने अहिले चाहिँ कस्तो रहेछ भन्दा चाइनिज सरकारले प्राविधिकहरूलाई चाहिँ बत्ती निभाउने र अन गर्ने र अफ गर्ने बाहेकको त्यो प्राविधिक त्यो छैन। यो सम्म कि त्यो लाइटमा माथि जानलाई पनि हामीसँग प्राविधिक मान्छेहरू छैन। अहिलेको त्यसको समस्या चाहिँ के रहेछ भन्दा राति फुटबल हुनेमा चाहिँ 1200 ल्युमेन्स लाइट त्यसले फाल्न पर्ने, अहिले चाहिँ 700 मात्र फाल्दाको भन्ने कुरा आएको छ। सो त्यसले गर्दा यो हामीलाई अवसर पनि हो, किन भन्दा अहिले टियुमा फ्लड लाइटका समस्या, त्यसपछि आएर अब हामीले यो मूलपानीमा राख्न पर्ने, पोखरामा राख्न पर्ने चिजहरूको लागि पनि के गरी यसलाई योपालि हामीले राम्रो कार्यविधि बनाएर गऱ्यौँ भनेदेखि चाहिँ दीर्घकालीन रूपमा चाहिँ फ्लड लाइटका कुरा चाहिँ नेपाल आफै पनि सक्षम हुन्छ र यसले रोजगारी पनि सृजना गर्छ। अब अर्को एउटा पार्ट चाहिँ के पनि छ भन्दा यो त म समितिलाई नै के अनुरोध गर्छु भन्दा यो तपाईँहरूकहाँ नै आउँछ, खेलकुद ऐन संशोधन हुँदैछ। त्यसको हाम्रो मन्त्रालयले एउटा मस्यौदा बनाएर सरोकारवालाहरूसँग चाहिँ सहभागितामूलक ढङ्गबाट सुझावहरू सङ्कलन गर्नु पनि सुरु गरेको छ। जसै खेल क्षेत्रमा योगदान दिए सङ्घहरूसँग होइन, खेलकुद परिषदसँग त्यो पनि हामीले लिन थालेका छौँ। यो अब हामी अर्को 2-3 चरणमा गरिसकेपछि तयार भएपछि अगाडि बढाएपछि कानुन र अर्थबाट राय आएपछि त्यो समितिमै आउँछ। त्यतिखेर पनि म मान्य सदस्यहरूलाई त्यसमा चाहिँ निर्मम भएर हामीलाई यहाँ राख्नुहोस् भन्छु, किनभने अब चाहिँ समय सापेक्ष ऐन बन्न सकेन भने समय सापेक्ष नीति बन्दैन, कार्यविधिहरू बन्दैन। अर्को एउटा कुरा म मान्य सदस्यहरूलाई के पनि अनुरोध गर्छु भन्दा आज जस्तै हाम्रो संविधान अनुसारको ऐन छ कि छैन, ऐन अनुसारका नियम विनियमहरू छ कि छैन, ती अनुसारका कार्यविधिहरू छ कि छैन, यो पनि हामीले एकचोटि किन ध्यान दिन पर्नेछ भन्दा एक अर्कासँग बाझिएको देखिएको छ। अघि मान्य चन्द्र भण्डारीले राख्नुभएको जिज्ञासामा चाहिँ के छ भन्दाखेरि मन्त्रालयको यो सबै चिजमा रोल चाहिँ यो ऐनले चाहिँ निर्माण, पुनर्निर्माण, मर्मतहरूको सबै चिज चाहिँ हामीले खेलकुद परिषदलाई ऐनले दिएको छ। मन्त्रालयले चाहिँ त्यसलाई रेगुलेट गर्ने, अलिकति अभिभावकत्व भूमिका खेल्ने, त्यो अनुसार भएको छ कि छैन चेकहरू गर्ने मात्र छ। तर अहिले राम्रो ट्युनिङ भएकोले गर्दा, स्पिरिट एउटै भएकोले गर्दा चाहिँ एज वान टिम हामी काम गर्न चाहिँ खोजिरहेछौँ। तर कति चिजमा ऐनले फेरि मन्त्रालयलाई त्यो चिजहरूमा हस्तक्षेप गर्न दिँदैन। म तपाईँहरू मार्फतै के पनि जानकारी दिन्छु भन्दा जस्तै अस्ति क्रिकेट टोली आउँदाखेरिको त्यो गाडी पठाएको कुरा पनि यहाँ मान्यज्यूहरूलाई भयो, त्यो मन्त्रालयले हेर्ने त्यो क्षेत्राधिकार होइन, त्यो परिषदले पनि होइन, त्यो सङ्घ सम्बन्धित सङ्घले नै कोअर्डिनेट गर्ने कुराहरू हो। भनिसकेपछि त्यसलाई अवसरको रूपमा लिएर चाहिँ आगामी दिनलाई त्यसलाई व्यवस्थित गर्नलाई चाहिँ हामीले कस्तो कार्यविधि, त्यो विधानमा चाहिँ के कुराहरू उल्लेख गर्ने भन्ने सम्मको लाइन हेर्न पर्नेछ। म त मान्य सदस्यहरूलाई यहाँ सबै विचारकहरू हुनुहुन्छ होइन, मैले किन भन्दा मैले एकदम रेस्पेक्ट गर्ने नै मान्यज्यूहरू हुनुहुन्छ। यसलाई दीर्घकालीन रूपमा युवा तथा खेलकुदको कार्यक्रमलाई तपाईँहरू जिम्मेवार गम्भीर भएर हेरिदिन किन अनुरोध गर्छु भन्दाखेरि यो हामी सबैको क्षेत्रमा, हामी जनप्रतिनिधिको सबैको क्षेत्रमा युवा र खेलकुद प्रेमीलाई सम्बोधन गर्दा साथ यसमा फेरि राजनीतिक वाद अपवाद केही पनि छैन। खेलकुद त खेलकुद हो त, कुनै पनि राजनीतिक आइडियोलोजी पार्टी हेर्दैन नि त। हजुरहरू मार्फत म के पनि जानकारी दिन्छु भन्दा हाम्रो मन्त्रालयमा आउनुभएको जनप्रतिनिधि कसैलाई पनि हामीले कुन पार्टी सोधेका छैनौँ, उहाँ जनप्रतिनिधि हो भन्ने हिसाबले सकिया जति काम गरिदिएका छौँ। सो त्यसले गर्दाखेरि म समितिको मान्य सभापति मार्फत यो चिजहरू भइराख्दाखेरि यसलाई अझ चेक एन्ड ब्यालेन्स गर्नु हाम्रो तर्फबाट हाम्रो मन्त्रालय, हामी मातहतका सबै साथीहरू यसमा अझ परिष्कृत भएर देशको खेलकुदलाई अर्को उचाइमा समय सापेक्ष रूपमा पुर्याउनलाई र युवाको नीतिका कुराहरू पनि छन्। युवाका नीतिहरूमा पनि म मान्य सदस्यहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्छु भन्दा त्यसमा तपाईँहरू सक्रिय हुनैपर्छ। किन जनप्रतिनिधिले नै आफ्नो क्षेत्रमा चाहिँ लगेर के नीति बनिरहेछ भनेर बुझाउने पनि कुरा हो। र अहिले जुन समाजमा नेपालमा जुन निराशा छाएको छ, हामी काहीँ न काहीँ एउटा आशावादी चाहिँ के छ भन्दा खेलकुदका यी नीति, यी कार्यक्रम, यी पूर्वाधार र युवाका यी नीति, यी कार्यक्रमले चाहिँ त्यो निराशामा अलिकता आशा छर्न सक्छ भन्नेमा मन्त्रालय विश्वस्त छ। यसमा हामी तपाईँहरूको एकदम निर्मम तरिकाको सहयोगको अपेक्षा पनि गर्छौँ। हरूले हामीलाई कस्तो खालको लाभ दिन्छ भन्दाखेरि उसका अत्याधुनिक बनेको रङ्गशालाको मापदण्ड हामीले पालना गर्न पर्ने भनिदिन्छ हो। यहाँ म के फेरि यसमा म बहस गर्दिनँ भन्दा भित्र व्यथिति नभएको कुराको म बहस गर्दिनँ क्या, तर त्यो लादेको कुराहरूलाई अब हामीले कसरी सम्बोधन गर्ने त भन्ने कुरामा पनि हामी जान सक्नुपर्छ। अब त्यो बेलामा भएको रङ्गशाला अहिले पनि एउटा वैकल्पिक रङ्गशाला हामीले 30औं वर्षमा, प्रजातन्त्र आएको 30औं वर्षमा बनाउन सकेका छैनौँ, भएकोलाई बचाउन पनि सकेका छैनौँ क्या। अब त नयाँ बनाउने कि भएकोलाई संरक्षण गर्ने भन्ने पनि ठुलो प्रश्न चिन्ह छ। बनाउँदै जाने संरक्षण नगर्ने हो कि, जस्तै पोखराको रङ्गशाला जहाँ 9 राष्ट्रिय खेलकुद भयो, अहिले नै त्यहाँ तपाईँको मर्मत सम्भारको लागि बजेट चाहिँ नौ त्यस्तो भएको छ होइन। बनाउँदै जाने अनि बिग्रिँदै जाने भयो त देशको पैसा त त्यहाँ मैले प्वालै प्वाल रहेछ भन्न खोजेँ क्या। सो त्यसमा हामीले के गर्ने, प्रविधि धेरै अगाडि बढिसकेको छ, हामी अहिले पनि त्यसमा। अस्ति नारायणी रङ्गशाला गएँ, एउटा अवसर चाहिँ के पाएँ भन्दा सुदूरपश्चिम, कर्णाली, यो मध्य प्रदेशमा चाहिँ गएर संरचनाहरू हेर्ने अवसर पनि पाएँ यो 60 दिनमा। अब नारायणी रङ्गशाला देशको दोस्रो जेठो रङ्गशाला, त्यहाँ गएको अस्तिको पालि हाम्रो मन्त्रालयको 5 करोड बजेट परेको रहेछ। त्यो भाँचिएको दाँतमा सुनको दाँत हाले जस्तो भएको छ, सबै संरचना बिग्रिया छ, त्यसमा एक टुक्रा चाहिँ अहिलेको बजेटले बनायो। अब त्यो कहिले बन्छ के बन्छ थाहा छैन होइन। सो यो अघि मान्य देवेन्द्र पौडेलले भन्नुभएकोमा चाहिँ के भयो भन्दा हामीले जानकारी पाउँदा साथ।